नमस्ते। आज मैले फेरि एकचोटि युक्रेनका विषयमा यो भिडियो बनाइरहेको छु। मैले अस्ति भर्खरै केही दिन अगाडि, सायद हप्ता दिन अगाडि मैले बनाएको थिएँ कसरी युक्रेन धरापमा पर्दैछ र झन्डै झन्डै अब खतम हुँदैछ। र त्यसमा मैले एउटा प्रसङ्ग के उठाएको थिएँ भन्छ भने एउटा विश्लेषण, एकजना सूचना विश्लेषक, रुसी सूचना विश्लेषकको नाममा एउटा लामो विश्लेषणात्मक लेख आएको थियो आरटीमा। मैले त्यसलाई बुझेको धेरै महत्त्व दिएर आरटीले छाप्यो। त्यो कुनै सूचना विश्लेषकको नाममा लेखाइए पनि त्यो रुसी सत्ताको आधिकारिक नीति, जो रुसी सत्ताले आफै अहिले बाहिर भन्न मिल्दैन, त्यो कुरालाई त्यो लेख मार्फत ल्याउन लगाइएको मैले बुझेको थिएँ। र उनले के भनेको थियो भन्छ भने एउटा गजबको तर्क थियो, जस्तो रुसले अहिले पछिल्लो कालमा यो 2-3 महिना यता युक्रेनमाथि खासै ठुलो हमला गरिरहेको छैन। किन? रुस कमजोर भएको हो? होइन। अथवा युक्रेनको लडाइँ अब कम कम गर्दै जाने हो सोच हो? होइन। त्यसो भए हो क्या त? अनि उनी के भन्छन् भन्छ भने रुसले अब यो गर्मी समयमा युक्रेनको युद्ध अन्तिम गरेर टुङ्ग्याइदिने हिसाबले तयारी गरिरहेको जस्तो देखिन्छ भन्छन् उनी। तयारी गरिरहेको जस्तो देखिन्छ। त्यसकारणले त्यो तयारीको निम्ति उसले कारबाहीलाई अलि सुस्त गरेको छ, कारबाहीलाई तीव्रता दिएको छैन, बरु के गरिरहेको छ भने बिस्तारै बिस्तारै हिँड्ने, एक एकवटा गाउँहरू कब्जा गर्दै जाने। हेर्दाखेरि धेरै महत्त्व देखिन एउटा गाउँ, सानोतिनो टोल होइन, तर ऊ अगाडि गाउँ कब्जा गर्दै गएको छ र सबै ठाउँमा सफल हुँदै गएको छ, सफल हुँदै गएको छ। हेर्दा धेरै महत्त्वपूर्ण गाउँ देखिन्नन्, जस्तो केही चर्चाका सहर हुन्छन् जस्तो सुमी, खार्कोभ अथवा चाहिँ तपाईँको किप आदि इत्यादि यस्तै नाम, यस्ता ठाउँ पनि छैनन्। भने यो हेर्दाखेरि मान्छेलाई अब युक्रेनहरूले त्यो बेला प्रचार गरे रुस कमजोर भयो, हामीले फ्रन्ट लाइनमा रुसलाई रोकिराखेका छौँ, रुस तीव्र रूपमा अगाडि बढ्न सकेका छैन भन्ने कसैले आत्मरति पनि लिए। तर मलाई त्यस्तो लाग्दैन। रुसले गर्मीको ठुलो तयारी गरिरहेको छ र यो गर्मीमा युक्रेन युद्ध टुङ्ग्याउने योजनामा रुस अगाडि बढिरहेको देखिन्छ भन्न विश्लेषण गरेका थिएँ। अब मैले त्यो प्रसङ्ग, मैले त्यो अघिल्लो भिडियोलाई मैले यहाँ कहाँ जोड्न खोजिरहेको छु भन्छ भने अमेरिकन राष्ट्रपतिले युक्रेनलाई अन्तिम एउटा मसौदा बुझाइदिए अस्ति लन्डनमा, के अरे चाहिँ युरोपमा एउटा सम्मेलन भएको थियो, त्यहाँ अमेरिकन प्रतिनिधि गएर जेलेन्स्कीको हातमा त्यो चाहिँ तपाईँको बुझाइदिए। त्यसमा 7वटा बुँदा छन्, सुन्नुहोस् है। त्यसमा के बुँदा छन्, त्यसलाई अन्तिम पत्र भनेका छन् अमेरिकनहरूले। तपाईँको अमेरिकन मिडिया जस्तो वाल स्ट्रिट जर्नल, न्युयोर्क टाइम्सहरूले छापेको समाचार अनुसार, जसलाई आरटीले त्यहाँबाट तानेको छ उनको मिडियाबाट, त्यो अमेरिकनहरूले बुझाएको जो अन्तिम मस्यौदा हो, सम्झौता हो, त्यहाँ अब जेलेन्स्कीले सही गर्नु पर्यो, अब छलफल हुन यो अन्तिम हो, यसमा जेलेन्स्कीले हस्ताक्षर गरेन भने अमेरिका त्यहाँबाट ब्याक, त्यसपछि युक्रेन जे हुन्छ त्यो उसैले बेहोर्छ। अब 7वटा बुँदामा के छन्, एउटा तत्कालै युद्धविरामको घोषणा गर्नुपर्ने, तत्कालै युद्धविरामको घोषणा गर्नुपर्ने, रुससँग सिधै वार्ता सुरु गर्नुपर्ने, सिधा। अहिले त अमेरिकनहरूले गरिदिएका छन् वार्ता। क्रिमिया रुसको हो भनेर अब स्वीकार गर्नुपर्ने, होइन, रुसलाई दिन तयार हुनुपर्ने, नेटोमा अब सामेल भइन्छ भन्ने सपना सधैँको निम्ति छोड्नुपर्ने, नेटोमा अब सम्भव छैन। अनि युक्रेनका खनिजहरू जो सम्झौता गर्ने भनेको छ अमेरिकासँग, त्यो सम्झौता तुरन्त गर्नुपर्ने, रुसमाथि लगाइएका सबै प्रतिबन्धहरू खारेज गर्नुपर्ने र अमेरिकाले रुससँग ऊर्जामा सहकार्य अघि बढाउने, यति बुँदाहरू हालेर उसले जेलेन्स्कीलाई सही गर्न पठाएको छ अमेरिकाले। र उसले त्यहाँ लेखिएको त छैन, तर अमेरिकनहरूको भनाइ के छ भन्छ भने, अनौपचारिक भनाइ, क्रिमिया बाहेकका जो चारवटा क्षेत्र हुन्, डोनेस्क, लुहानस्क, त्यो दुईटालाई मिलाएर डोनबास क्षेत्र भनिन्छ समग्रमा। त्यसपछि खेरसोन र जेपोरिजिया, यो चारवटा क्षेत्रलाई जो रुसले अब आफ्नोमा मिलाइसकेको छ त्यसलाई रुसी भूभाग त नभन्ने, तर अनौपचारिक रूपमा त्यो रुसी नियन्त्रणमा छ भनेर स्वीकार गर्ने, अनौपचारिक, त्यसलाई लिखितम हस्ताक्षरबन्द ल्याउने, तर अनौपचारिक रूपमा स्वीकार गर्ने भनेपछि अब त्यो रुसकै हो, तर लिखित रूपमा अमेरिकनहरू त्यहाँ आउन नसकेका मात्रै हो। अब यो चाहिँ अन्तिम पत्र भनेर अमेरिकनहरूले दिए। अब अमेरिकनहरूले त दिए, यो त अलि पहिलेदेखि बुझिया कुरो हो, अलि पहिलेदेखि। अब तर युरोपियनहरूको गजबको चाहिँ तपाईँको मोड देख्यो अहिले। म त्यो युरोपियनहरूको मोड अनि भन्नुभन्दा पहिले जेलेन्स्कीको प्रतिक्रिया। Zelensky refuse to recognise Russia's Crimea. Crimea रुसी भाग हो भन्ने कुरा हामी स्वीकार गर्न सक्दैनौँ भनी जेलेन्स्कीले आपत्ति जनाए भन्ने समाचार आयो। त्यो ट्रम्पको प्रस्तावपछि सुरु चाहिँ त्यसको भोलिपल्टको समाचार हो। अन्तिम मस्यौदा भन्ने जो अमेरिकाले बुझायो त्यसको भोलिपल्ट यो हामी स्वीकार गर्न सक्दैनौँ भन्ने जेलेन्स्कीले प्रतिक्रिया दिए। अब त्यो प्रतिक्रियाको जवाबमा हिजो मात्रै अमेरिकन मिडियामा, हिजो भनेको 23 तारिक, 23-24 तारिकमा प्रतिक्रिया आएको छ। अब त्यो मानेन भने युक्रेनको निम्ति कठिन दिन सुरु हुन सक्छ। अमेरिकाले, ट्रम्पले फेरि धम्की दिएका छन्, त्यो सातवटा बुँदा मानेनस् भने तेरो निम्ति कठिन दिन अब तुरुन्तै सुरु हुन्छ, फेरि धम्की दिएका छन्। खैर त्यहाँ अलिपछि जाउँदा जेलेन्स्कीले इन्कार गरे। युक्रेनी समाचार पत्र सस्पिल्ने का अनुसार जेलेन्स्कीले पत्रकारहरूसँग कुरा गर्दै क्रिमिया रुसलाई दिने प्रस्तावमा कुनै छलफल नगर्ने बताए। यसमा हामी छलफलै गर्दैनौँ, यसबारेमा कुरा गर्न हाम्रो संविधानले अनुमति दिँदैन। यो संविधानले अनुमति दिँदैन, क्रिमिया त युक्रेनको हो, अनि त्यो संविधानलाई उल्लङ्घन गरेर हामी क्रिमिया रुसको हो भने हामी कसरी छलफल गर्ने, हामी गर्दैनौँ। यसबारेमा कुरा गर्न हाम्रो संविधानले अनुमति दिँदैन भन्ने उनको भनाइरहेको छ। यस्तो प्रस्तावले युद्ध अझै भट्काउने छ, युद्ध अन्त्य गर्ने होइन, यसले युद्ध अझै भट्काउँछ। गत हप्ता जेलेन्स्कीले एक प्रेस सम्मेलनमा यसबारे अमेरिकाका विशेष दूत स्टिभ विटकोफको आलोचना गर्दै युक्रेनी भूभागबारे चर्चा गर्ने अधिकार विटकोफलाई नभएको बताएका थिए। उनले अमेरिकनहरूलाई पनि चुनौती दिएर आएका छन्। आजका दिनसम्म युक्रेनी जेलेन्स्कीहरूको अडान यही छ। तर अब यसबिचमा अर्को अनौठो घटना घट्यो अहिले। मैले पनि युक्रेनको दुर्दशा, युक्रेनको अब अन्तिम दिन, सायद श्वास प्रश्वासको अन्तिम प्रक्रिया सुरु भयो युक्रेनमा। र अहिलेसम्म युक्रेनलाई सघाउने मात्र होइन, अमेरिकाले युद्ध अन्त्यको सुरुमा जो पहल सुरु गर्यो नि त्यसको विरोधमा एकजुट भएर उभिएका युरोपियनहरू अहिले 180 डिग्रीको फन्को मारे। र समाचार के भयो भन्छ भने एक महिना अगाडिसम्म अमेरिकाको प्रस्तावको विरुद्धमा उभिएर यिनले के भनेका थिए, युक्रेनमा शान्ति भन्ने रुसको पराजय हो, रुसले हार्नै पर्छ, रुसले क्रिमियासहित सम्पूर्ण भूभागबाट आफ्नो सेना फिर्ता लिनै पर्छ, अन्यथा युरोपियन युनियन शान्ति वार्ताको पक्षमा छैन र यो शान्ति प्रक्रियाको अपरिहार्य अङ्ग युरोपियन युनियन नभइकन यो शान्ति वार्ता हुन सम्भव छैन, हामी निरन्तर युद्धको पक्षमा छौँ, युक्रेनलाई सघाउँछ। उनको अडान यही थियो हप्ता दिन अघिसम्म। तर 23 तारिकको समाचार, UK and France would support Ukrainian territorial concession to Moscow, यो वाल स्ट्रिट जर्नलले छाप्यो, अमेरिकाको मिडिया। फ्रान्स र जर्मनी के अरे चाहिँ बेलायतले के भने यिनीहरूले शान्तिको निम्ति युक्रेनी भूभाग रुसलाई दिने कन्सेसनको रूपमा दिने कुरालाई फ्रान्स र बेलायतले समर्थन गर्न सक्छन्। अथवा युक्रेनी भूभाग दिएर शान्ति हुन्छ भने हामी त्यसको विरुद्धमा जाँदैनौँ भनेर फ्रान्स र बेलायत बोले। अब युक्रेनको सबै चिज सकियो। अहिलेसम्म उचाल्ने युरोपियन देशहरू थिए। अब त्यसमा पनि फ्रान्स र बेलायत जो रुससँग लड्न हामी सेना पठाउँछौँ पठाउँछौँ भनेर ठुलो बकबक गर्दा आएको थिए, चर्को स्वरमा बकबक गर्दा आएको थिए। यिनै दुईटा देशहरूले युक्रेनलाई बलिको बोको बनाउने कुरा गरे। बरु चाहिँ यति नाङ्गो रूपमा रुससँग लड्ने कुरा नगर्ने फ्रान्सले यो बोलेन, इटालीले बोलेन, अरूले बोलेन, तर बेलायत र फ्रान्स नै बोले। म्याक्रोन मेरा 2000 सेना रुससँग लड्न पठाउँछु भन्ने व्यक्ति, त्यो मात्र होइन, एउटा ऐच्छिक सैनिक गठबन्धन युरोपियन युनियनभित्र जसलाई जसलाई रुससँग लड्ने इच्छा छ सबैले एउटा गठबन्धन बनाऊ भनेर पहल गर्ने व्यक्ति र 2022 को मार्चमा इस्तानबुलमा भएको सहमति युद्ध त्यही टुङ्ग्या थियो, त्यसलाई भाँड्न किप गएर लागू गर्न नदिएर युद्ध यहाँसम्म ल्याइ पुर्याउने ब्रिटिसहरू। यिनीहरू अहिले के भन्न आए, रुसलाई युक्रेनी भूमि कन्सेसन दिने कुरालाई हामी समर्थन गर्न सक्छौँ, यो बयान आयो। अब वाल स्ट्रिट जर्नलले आन्तरिक सूत्र भन्छ है, बेलायत र फ्रान्सको आन्तरिक सूत्र भन्छ, किन त्यसको खण्डन आजसम्म नभए हुनाले यो सत्य हो भन्ने देखिन्छ, नत्र यस्तो चाहिँ संवेदनशील कुरा फ्रान्स र बेलायतले तुरन्त खण्डन गर्थे, तुरुन्तै गर्थे, तर खण्डन आजसम्म आएको छैन। वाल स्ट्रिट जर्नल अमेरिकाको मात्रै होइन, विश्वभरिको विख्यात पत्रिका हो। यसमा आएको समाचारबाट यिनीहरूको मौनता सम्भव छैन, नभएको भए सम्भव छैन। आन्तरिक सूत्रको हवाला दिँदै बेलायत र फ्रान्स युक्रेनलाई पश्चिमा सुरक्षा ग्यारेन्टी दिने शर्तमा रुसलाई युक्रेनी भूभाग दिन तयार छन् भनी लेखिएको छ। तर उनले आँखामा छारो हाल्ने एउटा कुरो गरेका छन्, त्यो रुसलाई केही भूभाग दिए बापत युक्रेनको सुरक्षाको ग्यारेन्टी हुनुपर्छ। त यिनले सुरक्षा ग्यारेन्टी गर्नु पर्दैन, त्यो ग्यारेन्टी रुसैले गरिदिन्छ। अहिले रुसले चाहिँ मिलाएको भूभाग छोडिदिएर शान्तिमा आउने हो, पश्चिमाहरूको मतियार नबन्ने हो भने त्यो सिङ्गो युक्रेनको सुरक्षाको ग्यारेन्टी रुसैले गरिदिन्छ। हिजो पनि रुसैले सुरक्षा ग्यारेन्टी गरिदिया हो, ब्रिटिस र फ्रेन्चहरूले गर्नु पर्दैन। उनले सुरक्षाको ग्यारेन्टी दिएर हुने कुरा पनि होइन। हुन्थ्यो भने त अहिले हुन्थ्यो नि त, उकासे त उनले हो। ल नेटो शक्ति छ, रुसले हात हालोस् न, लड, अगाडि बढ, भएका सम्झौता तोडा यिनीहरूले। त्यस कारणले सुरक्षाको ग्यारेन्टी यिनीबाट सम्भव छैन जो आफै सुरक्षित छैन भने, जो आफै सुरक्षित छैन यो त पुष्टि भयो नि। हिजो रुससँग कुनै पनि प्रकारको सम्झौता गर्न हुँदैन भन्ने मान्छेहरू आज रुसलाई केही भूभाग कन्सेसन दिएर भए पनि जानुपर्छ, हामी समर्थन गर्छौँ भनेपछि यिनी आफै सुरक्षित छैन। अनि त्यसले कसको सुरक्षा गर्छ? आफू सुरक्षित नभएर न यो चाहिँ 180 डिग्रीको चाहिँ फन्को मारेका हुन् यिनीहरू। यिनीहरू बलवान हुन्थे, शक्तिशाली हुन्थे, रुससँग लड्ने औकात हुन्थ्यो, भोलि पनि त्यस्तो आयो भने हामी सामना गर्छौँ भन्ने हुन्थ्यो भने यिनले यो कुरा गर्दैनथे। भने यस्ताले अनि कसको सुरक्षाको ग्यारेन्टी? त्यो अहिले चाहिँ अब पछि हट्ने एउटा लात जोगाएर नाक जोगाएर पछि हट्ने एउटा काइते भाषा हो। युक्रेनको सुरक्षाको ग्यारेन्टीको शर्तमा रुसलाई केही भूभाग कन्सेसन दिने कुरामा हाम्रो सहमति छ। तर उनले के भनेका छन् औपचारिक, अब आफ्नो नालायकपनालाई, आफ्नो बदनामीलाई, आफ्नो हास्यास्पद अडान, हिजोको हास्यास्पद देखावटीपन अथवा कागजी बाघको एउटा चाहिँ तपाईँको स्वरूप हुन्छ नि, त्यसलाई ढाकछोप गर्नुको निम्ति उनीहरूले के पनि छलफल चलाएछन् हुन्छ भने हामी सकेसम्म प्राथमिक रूपमा कोरियन मोडेलमा को पक्षमा छौँ भनेका छन् हैन। यिनका तिनवटा कुरा आए, यो बेइज्जतीको चाहिँ नमुना हो, बेइज्जतीको नमुना। एउटा हाम्रो प्राथमिकता कोरियन मोडेल छ, यसको मतलब हो रुसले अथवा युक्रेनले जहाँ जहाँ आफ्नो नियन्त्रण कायम गरेका छन् त्यो तिनकै हुने, औपचारिक रूपमा शान्तिको घोषणा पनि हुँदैन, कुनै सम्झौता पनि हुँदैन र युद्ध पनि हुँदैन, रोकिन्छ। जस्तो दुईटा कोरिया, त्यो औपचारिक रूपमा दुईटा देश पनि छैनन्, त्यहाँ विभाजित पनि छैनन्, कुनै सम्झौता पनि छैन, र उत्तर कोरियाले त स्वीकार्य गरेको छैन, जो अमेरिकन र दक्षिण कोरिया त्यो बेला अमेरिकन कब्जामा रहेको, उनले चाहिँ तानेको जो कोरेको रेखा हो त्यसलाई उत्तर कोरियाले स्वीकार गरेका पनि छैन। अहिले त्यहाँ युद्ध भइरहेको छैन, तर युद्धकै चाहिँ बिचमा छन् उनीहरू, किन युद्ध अन्त्यको घोषणा पनि भएको छैन, अरू बोर्डर सिमाना मिल्ने त कुरै छाडिदियो। त्यही मोडेलमा यो युद्ध टुङ्ग्याउने यिनको पहिलो प्राथमिकता रे हैन, ताकि भोलि पनि खेल्न सकियोस्, जस्तो अमेरिकन गर्यो नि अहिले। अहिले त अब डर भयो, सकिँदैन लड्न रुससँग, जस्तो अमेरिकन गर्यो नि त्यहाँ छुट्याइदिए, दक्षिण कोरियामा बसे, त्यही बहानामा युद्ध टुङ्गियो, युद्धबाट फस्नबाट पनि बचे हैन, लामो युद्धमा जानबाट पनि बचे, अब कोरियाको एउटा भाग कन्ट्रोल पनि गरे। त्यही मोडेलमा युक्रेनलाई लग्ने पहिलो प्राथमिकता ब्रिटिस र फ्रेन्च साम्राज्यवादीहरूको। र अब त्यो भएन भने यिनको कुरो के, युक्रेनको सुरक्षाको ग्यारेन्टीको शर्तमा युक्रेनको केही भूभाग रुसलाई दिने कुरामा हाम्रो सहमति हुन सक्छ। यो युरोपियनहरूको बयान जो बिल्कुल नयाँ हो, यो 3 वर्षको इतिहासमा बिल्कुलै नयाँ। अब यति भएपछि युक्रेनी मिडिया, युक्रेनी जनमतमा रुवाबासी सुरु भएको छ। तपाईँको किभ इन्डिपेन्डेन्ट, किभ पोस्ट भन्ने उनका सञ्चार माध्यमहरू रुवाबासी, निन्दा, घृणा, भर्सना पश्चिमाहरूप्रति सुरु भएको छ, अमेरिकाप्रति, युरोपियनहरूप्रति पनि। र बल्ल प्यादाहरूले एउटा अनुभूति गरे, प्यादाको जिन्दगी कस्तो हुन्छ, प्यादालाई त्यो चलाउनेले कस्तो व्यवहार गर्छ, उसलाई अप्ठ्यारो पर्यो भने कसरी चाहिँ उसलाई चाहिँ मिल्काइदिन्छ, सडकमा मिल्काइदिन्छ। जसरी यहाँ 10 वर्ष प्रयोग गरेर माओवादी मिल्काइदियो नि, नबुझ्ने मान्छेहरू बिचरा, यिनी त निर्दोष थिए, युक्रेनीहरू बुझी बुझिकन गरेका हुन्। त्यो अनुभूति भएको छ अहिले युक्रेनीहरूलाई। तर सबै चिज गइसकेपछि युक्रेनीहरूले कतिसम्म अपराध गरेका छन् भन्छ भने भिक्टोरिया नुल्यान्ड जो सन् 2014 भन्दा अगाडिदेखि अमेरिकन सत्तामा थिइन्, उनले प्रष्टै बाहिर भनेकी छन्, रुससँग लड्ने तयारी, युक्रेनलाई लडाउने तयारी 2014 भन्दा अगाडिदेखि नै सुरु भएको हो। र 2014 मा जो कु भयो यानुकोभिच रुसी भाषी राष्ट्रपतिलाई अपदस्थ सडकबाट गराएर जो कु भयो नि, त्यसपछि योजनाबद्ध रूपमा सैन्य चाहिँ तालिम सुरु भयो रुससँग लड्नुको निम्ति। हामीले धेरै पहिलेदेखि यो लगानी गरेका छौँ भनेर भिक्टोरिया नुल्यान्ड खुला रूपमा अन्तर्वार्ता दिएकी छिन्। युक्रेनीहरूले यतिसम्म अपराध गरेका छन् अमेरिकनको पछि लागेर, र उनको मिसनमा त्यो अब लड्ने वातावरण कसरी बनाउने त, त्यसको निम्ति डोनबास क्षेत्रमा रहेका रुसी भाषी युक्रेनीहरू 16,000लाई चाहिँ कत्लेआम सामूहिक रूपमा हत्या गरेका छन् यिनले 2014 र 15 को बिचमा, त्यो रुसलाई उत्तेजित बनाउनुको निम्ति। यो कुरा नुल्यान्डले भनेकी छिन्। अब यस्तो अपराधको मतियार भएर आएका हुन् युक्रेनीहरू, त्यसकारणले उनीहरू यो सजायको भागीदार हुनु स्वाभाविक देख्छु मैले। किन्तु अन्जानवश फँसेका होइनन्, अरू देशको जस्तो होइन, कोही झुक्किएर फस्ने हुन्छ नि, नचिनेर फस्ने हुन्छ। युक्रेनीहरूको कुरा त्यो होइन। उनीहरूले जुन अपराध गरे एउटा साम्राज्यवादको स्वार्थपूर्तिको निम्ति, घरभित्रकै मान्छे, उन त दाजुभाइका छोरा जस्तो हो, सगोत्री हुन्, जुन अपराध गरे त्यो अपराधले युक्रेनीहरूलाई अहिले पोलिरहेको छ। अब यहाँ चाहिँ तपाईँको यो घटना कसरी भयो अनौठो, अलिकति हाम्रो चासो यही हुनुपर्छ। जस्तो युरोपियन, मैले भने नि, मैले दुईटा चिज अनुमान गर्छु, मैले तिनवटा चिज अनुमान गर्छु। जस्तो ब्रिटिस र फ्रेन्चहरू, ब्रिटिस त अमेरिकनसँग धेरै नजिक छन्, उनले यसो गर्नु अब त्यति अस्वाभाविक मैले देख्दिनँ, मान्दिनँ। तर फ्रेन्च जस्ता बकमफुसे घमण्डी हैन, अमेरिकालाई पनि चुनौती दिएको अभिनय गर्ने पाखण्डीहरू, म्याक्रोन जस्ता पाखण्डीहरू यस्तो निष्कर्षमा किन कसरी आए त भन्ने कुरा आउँछ। पहिलो कुरा मैले देखेको, युरोपियन युनियन जो छ, तपाईँहरूले धेरै पटक सुन्नुभयो, यो CIA को एउटा प्रोजेक्ट हो, युरोपलाई आफ्नो कन्ट्रोलमा लिने र त्यस बेलाको सोभियत सङ्घका विरुद्धमा युरोपमा एउटा आफ्नो शक्ति मजबुत बनाउने, सोभियत सङ्घलाई टक्कर दिने एउटा मिसनमा CIA ले खडा गरेको एउटा प्रोजेक्ट हो।
त्यसकारणले अमेरिकाले नचाहेको दिन यसको अस्तित्व रहन्न। यिनी सबै दास हुन्, यिनी सबै अमेरिकाका दास हुन्। किन दास हुन्? तपाईँहरूलाई लाग्ला कसरी दास भए भने यिनको आफ्नो केही पनि छैन, सबै पराधीन छन्। हामीले पैसा हुने मान्छेलाई ठुलो सम्पन्न स्वाधीन मालिक जस्तो मान्छौँ हैन, तर ऊ सार्वभौम हुँदैन। जस्तो दक्षिण कोरिया गुलाम हो, किन त्यहाँ झनै 30,000 अमेरिकन सेना छ, त्यसले चलाएको देश हो। जापान अमेरिकाको उपनिवेश हो। जापानले अहिलेसम्म दोस्रो विश्वयुद्धपछि बनेको आफ्नो संविधानै परिवर्तन गर्न सकेको छैन यिनको दबावको कारणले। यिनको इच्छाभन्दा बाहिर गएर जापानले आफ्नै संविधान बदल्नै सकेको छैन, जापानको हालत त्यो छ। त्यस्तै युरोपियनहरूको आफ्नो सुरक्षा प्रणाली छैन। युरोपका यिनी पश्चिमी युरोपियन युनियनभित्रका देशहरूमा जति पनि सेना छन् नि तिनी सबै नेटोका सेना हुन्, जसको कमान्ड सबै ठाउँमा अमेरिकाले गरिरहेछ, अमेरिकन जर्नलहरूले गर्छन्। कमान्ड पनि अमेरिकनले गर्छ, सेना नेटोको छ, यिनको आफ्नो स्वतन्त्र सेना छैन र युरोपभरिको त्यस्तो कुनै स्वतन्त्र सैन्य संरचना पनि छैन, नम्बर 1। नम्बर 2, यिनको आफ्नो कुनै विदेश नीति छैन, अन्तर्राष्ट्रिय सम्बन्ध पनि छैन। त्यो अमेरिकाले जे बनाउँछ जसरी बनाउँछ त्यसलाई फलो गर्ने हो यिनीहरूले। र यिनको आफ्नो स्वतन्त्र अर्थ प्रणाली पनि छैन, जस्तो अहिले सङ्कट त्यही हो यिनीहरूको। अमेरिकासँग चाहिँ दूरी, ट्रम्प आएपछि दूरी बढेपछि यिनीहरू यसरी नाङ्गो रूपमा सरेन्डर गर्न थाले, यिनको केही पनि छैन। त्यस कारणले पहिलो नम्बर युरोपियन युनियन सिआइएको प्रोजेक्ट हो, अमेरिकन प्रोजेक्ट हो। अमेरिकनले नचाहेको दिन युरोपियन युनियन रहन्न, पहिलो कुरो। अब यो यिनीहरू त्यो सङ्कटमा गए। अब अमेरिकासँग तालमेल नमिलाउने हो भने युरोपियन युनियन रहन्न। अब युरोपियन युनियन नरहेपछि आफ्नो त केही पनि छैन। अमेरिका त्यहाँबाट स्वाट्टै निस्किदियो भने आफ्नो त केही पनि छैन। अनि उनलाई चाहिँ सातो जान्छ, अनि त्यसपछि रुसले राख्छ त हामीलाई त हप्ता दिनमै सिद्ध्याउँछ, उसले भ्याउँछ सबै। एउटा समस्या युक्रेनलाई जो बलिको बोकायो नि, एउटा समस्या। दोस्रो समस्या के हो भन्छ भने अहिलेको व्यापार समस्या, कर युद्ध। जस्तो युरोपियनहरू अब फसे, अमेरिकनहरूसँग त कमसेकम पनि आफ्नो रिसोर्स छ, युरोपियनसँग त आफै गरौँ भने पनि रिसोर्स पनि छैन, स्रोत पनि छैन। अनि भयो के भन्दाखेरि अमेरिकासँग व्यापारी युद्ध सुरु भयो। अब पुरै मुनाफावादी मान्छे राष्ट्रपति भएका छन्, उनी त्यो नाफाभन्दा अर्को कुरा सुन्न तयार छैनन् केही पनि, न तिनलाई राजनीतिक सम्बन्ध न मूल्य मान्यता, अब केही मतलब छैन, उनलाई अमेरिकालाई नाफा चाहियो। युरोपियनसँग दूरी बढ्यो। अब यतातिर पहिले बाइडेनको पालामा अमेरिकाको मतियार भएर यिनले चीनसँग चाहिँ डिरिस्किङ अथवा ठुलो जोखिम, सम्बन्धै चौपट हुने जोखिम नलिकन चीनलाई कस्दै जाने, कर बढाउने, प्रतिबन्ध लगाउने, यो काम गर्दै आएथे। अब चीनसँग पनि हिजो जस्तो सौहार्दता अब त रहँदैन, यिनी फसे। फसिसकेपछि अब त्यो कर युद्धमा अलिकति कन्सेसन लिएर बाँच्ने एउटा उपाय हो यिनको यो बोली, युक्रेनलाई जो बलिको बोको बनायो नि। तेस्रो समस्या नेटो बचाउने। जस्तो अमेरिकासँग दूरी बढ्यो भने व्यापारी युद्ध छ, जस्तो युक्रेन मामिलामै दुई फ्याक भयो भने मानौ अमेरिकनहरू यो तुरन्त टुङ्ग्याउनुपर्छ भन्ने। अब युरोपियनहरू जो हप्ता दिन अगाडिसम्म भन्दै आएको थिए नि रुसको पराजय बिना यो शान्तिमा जाँदैन, त्यस कारणले शान्ति भनेको रुसको पराजय हो, रुसको पराजय नहुँदासम्म लड्नुपर्छ, लडाउनुपर्छ युक्रेनलाई भन्नेहरू एकतामा यो सोच जो बदले नि अब नेटो तितरभित्र हुने स्थिति आयो। अब नेटो सिद्धो भने यिनको सुरक्षा पनि सिद्धो। सुन्नुहोस् है मैले भन्छु, किन यिनको आफ्नो सेना छैन। यिनका देशमा जति सेना छन् सब नेटोको सेना हुन्, कमान्डिङ अमेरिकनहरूको छ। त्यस कारणले नेटो समाप्त हुन दिन अथवा टुक्रिन दिन यिनको सुरक्षा पनि सिद्धो। यिनले त्यहाँ हेरे। अब एउटा चाहिँ व्यापारको समस्या, एउटा सुरक्षा समस्या, र तेस्रो के आयो यिनको भन्छ भने साम्राज्यवादी एउटा धङधङ्गीले काम गरिरहेको छ। त्यो धङधङ्गी के, ट्रम्प आए पनि अमेरिका भने त ट्रम्प मात्रै त होइन, त्यहाँ त बाइडेन पनि छ, अथवा चाहिँ ओबामा पनि छ, बुस पनि छ, अर्को पनि छ। त्यो भनेको पश्चिम। जस्तो पश्चिमा भने त एक खालको सभ्यता हो, मिल्दोजुल्दो सभ्यता, मिल्दोजुल्दो संस्कृति।
मिल्दो विचारधारा, त्यसलाई पश्चिमा ब्लक भनेको यसलाई बचाउने हो भने मात्रै हामी सुरक्षित रहने भयौँ। जस्तो अमेरिकासँग द्वन्द्व बढ्दै गयो भने पश्चिमा ब्लक चाहिँ टुक्रियो, टुक्रिसकेपछि पश्चिमा शक्ति वर्चस्व त समाप्त हुने भयो। अब त उठे, रुस उठ्यो युरेसिया भन्दै, चीन उठ्यो, अफ्रिका उठ्यो, अर्को देश उठ्यो। अब हामी फुट्यौँ भने त हाम्रो वर्चस्व त गयो। वर्चस्व कसरी बचाउने अब अन्तिम अवस्था आयो। यो पश्चिमाहरूको प्रभुत्वलाई कसरी जोगाउने भन्ने उनीभित्र पैदा भएको सकस सङ्कट, यो सबै चिजले उनले हेरे। अब कहाँ उनी त कुनै नैतिकता भए मान्छे त होइनन्। जस्तो किसिन्जरले भने नि, हाम्रो आफ्नो स्वार्थ पर के अरे स्थायी शत्रु र मित्र भन्ने केही पनि छैन। हाम्रो स्थायी कुरा भनेको हाम्रो स्वार्थ हो। हाम्रो स्वार्थ पुरा हुन्छ स्थायी मित्र, जसबाट पुरा हुन्छ स्थायी मित्र त्यही हो। पुरा हुँदासम्म जुन दिन हुन्न त्यो चाहिँ शत्रु। त्यही भएर उनी भन्छन् अमेरिकामाथि विश्वास गर्नु भनेको त्यो आत्मघात हो भन्छन् हेनरी किसिन्जर, आत्मघात हो। युरोपियन पनि त्यही हो। हो युक्रेनीहरूले अब यो चाल पाए। पश्चिमा भनेको चाहिँ घाती शक्तिहरू हुन्। यिनले आफूलाई अप्ठ्यारो पर्यो वा स्वार्थमा कुनै आँच आयो भने यिनले बरु सजिलै निर्लज्जतापूर्वक शिकार बनाइदिन्छन्। यो अमेरिकन पनि मात्रै होइन, युरोपियनले पनि देखाइदियो। आज छर्लङ्ग भयो फ्रान्स र बेलायतको। तर युक्रेनीहरूले यो चिज कुन बेला बुझे? जब उनीहरूको आधा जनसङ्ख्या शरणार्थी भइसक्यो। अब के अर्थ? जब उनको देशको आधा जनसङ्ख्या शरणार्थी भयो र युक्रेनी मन्त्रीले भन्दैछ कि त्यो शरणार्थी भएको आधा जनसङ्ख्याको आधा अब युक्रेनमा कहिले पनि फर्किन सम्भावना छैन, किन त्यो सेटलै हुन सक्दैन युक्रेनमा। एउटा त अब मन बिगार्यो, अब जहाँ शरणार्थी भयो उतै भविष्य देख्यो त्यो आउँदैन। अर्को आउन चाहने पनि सम्भव छैन, सबै ध्वस्त भइसक्यो। त्यसकारणले शरणार्थी भनेको अथवा निस्किएको आधाको आधा जनसङ्ख्या अब युक्रेनमा कहिले पनि फर्कन्न, त्यत्रो नोक्सानी बोक्यो जेलेन्स्कीले, यो जोकरले हो। सेलिब्रिटी साम्राज्यवादले छान्ने सेलिब्रिटी शासकहरूले कहाँ पुर्याउँछन् मान्छेलाई, देशलाई भन्ने कुराको नमुना हो। एउटा नोक्सानी, दोस्रो चाहिँ त्यत्रो बर्बादी भयो, खण्डहर भयो युक्रेन, खण्डहर भयो। सयौँ अरब डलरको कुरा छ त्यो पुनर्निर्माणको, खरबौँ डलरको कुरा छ। कसले दिने? युरोपले बनाइदिन्छ, अमेरिकनले बनाइदिन्छ। ट्रम्पले त हामीले यति लगानी गऱ्यौँ त्यस बापत हाम्रो मूल्य चुक्ता गर भन्ने लुटिरहेछ। अमेरिकाले पुनर्निर्माण गरिदिन्छ, अब युरोपियनले गरिदिन्छ, गयो। अब त्यो युक्रेन 50 वर्ष चाहिँ पहिलेको अवस्थामा फर्किन आउँदैन। मैले त देख्छु 50 वर्ष पनि सम्भव छैन। किन सम्भव छैन भन्छ भने अब युक्रेन कहिल्यै नबन्ने गरी अमेरिकाले गाँज्यो, जो प्राकृतिक स्रोत साधन टोटली हामीलाई बुझा भनेर जो सम्झौता गराइरहेछ, त्यसले गर्दाखेरि युक्रेनीहरूले आफ्नो विकास गर्नुको गरौँ भने पनि अब उनीसँग स्रोत हुँदैन, अमेरिकाले लग्यो। अब 300 अरब डलर पुरै ननिचोर्दासम्म त युक्रेनले आफूसँग भएको चिजको पनि चाहिँ प्रयोगै गर्न नपाउनु भयो, कौली पनि प्रयोग गर्न नपाउनु भयो त्यहाँबाट। अब अमेरिकाले 300 अरब डलर असुलिसक्यो भने अमेरिकाको शर्त के छ भन्छ भने त्यसपछि अमेरिकन र युक्रेनको बिचमा चाहिँ तपाईँको बाँडफाँड हुन्छ, आउने नाफामा बाँडफाँड त्यसपछि हुन्छ। कहिले बन्छ युक्रेन? गयो। त्यसपछि त्यो मात्र होइन, युक्रेन अर्को खतरामा पो पर्यो। जो रुसले लग्यो त्यो त लग्यो लग्यो, त्यति मात्र होइन बाँकी युक्रेनको पनि अब बटवारा हुन्छ। यदि युद्ध टुङ्गिएछ भने है, टुङ्गिएन छ भनेको अर्कै कुरा छन्, सबै युक्रेन गयो भन्छु मैले। युद्ध टुङ्गिएछ एकछिन मानौ जेलेन्स्की त्यो ठाउँमा आएछन् अमेरिकन शर्तमा भने पनि बाँकी रहेको अथवा निपर नदीभन्दा पश्चिमको युक्रेन पनि अब चाहिँ रहँदैन। अब किन रहँदैन भन्छ भने त्यो कमजोर, जस्तो औचित्य सक्यो, जस्तो रुससँग सकिएन, रुसले 20% भूभाग लगिसक्यो, त्यो पनि बहुमूल्य स्रोत साधन भएको एरिया सबै लग्यो, जस्तो उत्पादनको क्षेत्र र खनिज भएको क्षेत्र, जस्तो यो त्यही क्षेत्र हो डोनबास क्षेत्र, खेरसोन र जेपोरिजिया, युरोपको सबभन्दा ठुलो परमाणु भट्टी पनि जेपोरिजियामा छ, त्यो पनि रुसको हातमा गयो। भनेपछि अब बाँकी चाहिँ त्यो बन्जर जमिन होइन, त्यो अब चाहिँ तपाईँको ओगटेर के गर्ने, अब त्यो त्यसलाई चाहिँ के गर्ने त होइन। त्यहाँ त कमसेकम पनि युक्रेन बचेको भए जस्तो डोनबास लगायतका क्षेत्रहरू फिर्ता गर्न पाए त्यहाँ लुट्ने ठाउँ त थियो, खनिज थियो, अनाज थियो, सारा चिज थिए, पानी थियो, सामुद्रिक चाहिँ तपाईँको निकास थियो, सबै चिज गइसकेपछि बाँकी त्यो चाहिँ तपाईँको भाक्रो भन्छन् हाम्रो उसतिर, भाक्रो भनेको काम लाग्ने छाला जस्तो, त्यो के गर्ने त भन्दाखेरि अब त्यो बँटवारा सुरु गर्छ। त्यो पनि बाँडिन्छ, हेरिराख्नुला त्यो कसरी बाँडिन्छ। जस्तो पोल्यान्डले धेरै पटक नियमित रूपमा भनिरहेको छ, अहिले युक्रेनलाई सघाउँदा सघाउँदै रुसको विरोध गर्दाखेरि पोल्यान्डले भनिरहेको छ युक्रेनको पश्चिमी भाग हाम्रो हो, त्यो दोस्रो विश्वयुद्धमा स्टालिनले खोसेर हामीबाट युक्रेनमा गाभेको हो, त्यो युक्रेनको होइन, त्यो हामीलाई चाहिन्छ। तपाईँको हङ्गेरीले त्यही गरिरहेछ। युक्रेनको दक्षिण पश्चिम भाग जहाँ हङ्गेरी मूलका मान्छेहरू बस्छन् त्यो हङ्गेरीको दोस्रो विश्वयुद्धमा गुमाएको हो। यस्तो दाबी गर्ने धेरै देशहरू छन् त्यहाँ, रोमानिया पनि छ यस्तो दाबी गर्ने। अब लडाइँ त्यहाँ हुन्छ र यस्ता धेरै समाचार पनि आएका छन्। युक्रेनको बटवाराको निम्ति जस्तो पोल्यान्ड, जर्मनी अब लगायतका हङ्गेरी लगायतका केही देशहरूमा छलफल चलिरहेका कुराहरू पनि पोहोर आए मिडियामा। अब रुसलाई हराउन नसकेपछि, रुसले चाहेको कुरामा सम्झौता भइसकेपछि बाँकी युक्रेनलाई उनी किन बोक्छन् त? अब के अर्थ छ त्यो? किन युक्रेनलाई शिकार बनाएको त रुसलाई सिद्ध्याउनु हो, त्यो नै तुहिएपछि अब त्यो बोक्रो हो युक्रेनलाई किन बोक्छ उनीहरू? त्यसलाई छिन्नभिन्न पार्छन् ताकि भोलि फेरि कुनै गडबडी भयो, युक्रेनसँग रुसको काहीँ बिग्रियो फेरि भने अब रुस त्योभन्दा फेरि पश्चिमतिर अगाडि नबढोस् र हामीमाथि चाहिँ खतरा पैदा नहोस्। त्यसकारण पश्चिमी युक्रेनलाई उनीहरू कब्जा गर्न खोजिरहेका छन्, रुस त्यहाँसम्म आउला भन्ने डरले। यो हालतमा गयो युक्रेन आज। त्यसकारणले अब चाहिँ टुङ्गियो भन्छु। अब जति पनि बहस थिए, अनुमान थिए, विश्लेषण थिए, कल्पना थिए, सबै टुङ्गियो, युक्रेनको अन्त्य भयो। अब फ्रान्स र बेलायतले पनि पिठ्यौँ देखाइदिइसकेपछि अथवा पिठ्यौँमा छुरा रोपिदिइसकेपछि यिनी अपराधी साम्राज्यवादीहरू कति अपराधी हुन्छन् भन्छ भने 2022 को मार्चमा इस्तानबुलमा भइसकेको सहमति, कमसेकम लडाइँ नै सुरु भएको थिएन। रुसले भर्खरै सेना युक्रेनमा पसाएको थियो, अलिअलि चाहिँ गोलाबारी सुरु भएको थियो। रुसको 40,000 सेना मात्रै थियो युरोपमा। टर्कीको पहलमा एउटा वार्ता भयो, सहमति पनि भयो युक्रेनहरू। अनि रुसले किभसम्म पुर्याएको आफ्नो सबै 40,000 सेना फिर्ता गर्यो, रुस लग्यो। तर जेलेन्स्की जस्तो बन्दर, पश्चिमाहरूले सर्कस बनाएको बन्दरले आफैले गरेको सहमति कार्यान्वयन गर्न मानेन, इन्कार गर्यो। बोरिस जोन्सन आएर चाहिँ तपाईँको नमान भन्यो, हामी साथमा छौँ लड्ने, त लड्नुपर्छ। त्यसको नतिजा आज युक्रेनीहरूले भोगे, देश गुमाए, जीवन गुमाए, आफ्नो वैभव गुमाए, सम्पत्ति गौरव सबै गुमाए। युक्रेन मलाई लाग्छ आधुनिक इतिहासमा बडो गजबको, बडो विचित्रको, बडो अनौठो खालको एउटा दुखान्त हो। यस्तो गजबको अन्त्य, अपत्यारिलो अन्त्य कुनै पनि देशको देखेको छैन मैले राजनीतिक इतिहासमा। मैले त्यो अर्थमा यसरी उकासेर हामी छौँ लड्ने, तेरो साथ हामीलाई छ, रुस के हो र डराउँछस्, त एउटा महान शक्ति बन्छस् भनेर यसरी उचालेर, खुलेआम उचालेर, सार्वजनिक रूपमा उचालेर, पीठमाथि छुरा हानेर यसरी समाप्त कसैलाई पारिएको इतिहास ज्ञात इतिहासमा मैले सुनेको छैन, जो अमेरिकन र युरोपियनहरूले अहिले देखाए संसारलाई। यो यति आतताई शक्ति हो। यो पश्चिमा भनेको यति आतताई, यति बर्बर, यति स्वार्थी, यति क्रूर, यति अनैतिक, यति दुष्ट, यति अविश्वसनीय शक्ति हो नि। त्यससँग जसले सङ्गत गर्यो त्यो स्वाहा भयो। जस्तो यी नेपालमा हामी देखिरहेको छौँ नि, तिनै पश्चिमाहरूसँग सङ्गत गर्दा ल्याएका अपराधी, भगौडा भाडाका अपराधीहरूले सङ्गत गर्दा देश यस्तो भयो, उनी त्यस्तो बनाउँछ। उही पुटिनले भन्थे अमेरिकाले जुन ठाउँमा खुट्टा टेक्यो त्यो ठाउँ सिरियामा परिणत भयो। अब अरू सोध्दैन सोही हुन्छ, जुन ठाउँमा अमेरिका पस्यो त्यो ठाउँ सिरिया भयो। यथार्थ यही हो। नेपाल यस्तो भएको पनि यिनकै कारणले हो।
यो चिजबाट सिकौँ। यो दयनीय दुर्दान्त बडो पीडादायी। तपाईँ हामी युक्रेनको यो जेलेन्स्की जस्ता आवारा लम्पट आवाराहरूको विरोध गर्दा पनि हाम्रो मन पोल्छ यो दृश्य देखेर, किन त्यहाँ त युक्रेनी छ, त्यहाँ निर्दोष मान्छे छ, हजारौँ वर्षदेखि उनका पुर्खाले सिँचेको प्रयोग गरेको जमिन छ, स्रोत साधन छ, प्रकृति छ, भूमि छ, माटो छ, आफ्नो देश छ, सबै गुम्यो। आज युरोपियनका भाँडा माझेर उनको लात्ती खाएर सडकमा पाल टाँगेर बाँचिरहेको छ युक्रेन। यो हालमा पुर्याउने को हो? त्यो जेलेन्स्की नामको अपराधी। एउटा अपराधी सत्तामा पर्यो भने साम्राज्यवादले कहाँ पुर्याइदिन्छ मान्छेहरूलाई? नेपालमा यही हो। हामीले सजग यो समयमा जसले बुझ्यो त्यो चाहिँ बाँच्यो, जसले बुझेन र पछि लाग्यो त्यसको हाल युक्रेन हुन्छ, केही पनि अरू केही पनि हुँदैन। त्यही भएर नेपालको भू राजनीतिमा मैले बारम्बार उठाउँछु सेलिब्रिटी प्रोजेक्ट हो साम्राज्यवादको, सङ्गीतको क्षेत्रबाट, गीतको क्षेत्रबाट, नाटकको क्षेत्रबाट होइन, अथवा पढे लेखेका मान्छेहरूको क्षेत्रबाट, कलाकारिताको क्षेत्रबाट यस्ता जोकरहरू निकाल्छन् उनीहरू। किन यिनका पछि सुन्ने हेर्नेहरूको एउटा भिड हुन्छ, स्वाभाविक रूपमा संसारभरि हुन्छ, त्यो भिडलाई भजाउने रणनीति हुन्छ उनको, त्यसलाई भन्छन् उनीहरू सेलिब्रिटी। र यस्तै बन्दरहरू, जेलेन्स्की जस्ता यस्तै टाइपका बन्दरहरू सत्तामा उठाएर, किन यिनी राजनीति बुझ्दैनन् एउटा कुरा, दोस्रो अर्काको प्रोजेक्टमा यिनीहरू सत्तामा पुर्याएका हुन्छन्। त्यस कारण उनीहरूले जे जे भन्छन् खुरुखुरु काम गर्छन्, यिनीहरू विध्वंसकारी हुन्छन्। यदि खता मलाई त लाग्छ तपाईँको साँच्चै सत्तामा गयो भने अहिलेका काङ्ग्रेस एमाले माओवादी जो छन् नि, यिनीभन्दा 10 गुणा खतरनाक यिनी सेलिब्रिटी हुन्छन्। किन यिनी अराजनीतिक मान्छेहरू हुन्, यिनी कसैबाट उचालिएका एउटा पोस्चर बनाइएका मान्छेहरू हुन्। अराजनीतिक भएको कारणले कमसेकम यो लुटेरा जत्थाले राजनीति बुझाएको छ, कमसेकम अपराध गरेर पनि राजनीति बुझाएको छ, अर्कोले त त्यो पनि बुझ्दैन, पृष्ठभूमि हुँदैन। अनि के गर्छ उसको समस्या जेलेन्स्की जस्तो आदेशलाई अक्षरशः पालना गर्ने, अरू कुरो बुझ्दैन। यो समस्याबाट हामी बच्न जरुरी छ। युक्रेन हाम्रो निम्ति ठुलो पाठ हो, यो बर्बादीको कोणबाट युक्रेन हाम्रो निम्ति ठुलो पाठ हो। युक्रेन बाई बाई गयो, युक्रेन अब सिद्धियो, केही पनि छैन। र मैले अस्ति एक हप्ता अगाडि बनाएको भिडियो मलाई एकदमै अहिले कहाँ खल्यो भन्छ भने यो फ्रेन्च र ब्रिटिसहरूको यो बयानबाजी सुन्दा सायद रुसीहरूले सबै बुझेका रहेछन्, यो गर्मीसम्ममा सबै फाइनल गरिदिने, आक्रमण गरी टुङ्ग्याइदिने रणनीतिमा रुसीहरू गए। त्यो विश्लेषण एकदमै योजनाबद्ध रूपमा आएको रहेछ भन्ने अहिले मलाई लाग्यो यो फ्रेन्च र ब्रिटिसहरूको रवैया हेर्दा। किन भन्छ भने अब युक्रेनलाई साथ दिने कोही पनि छैन, सबै पछि हटिसकेका रहेछन्, आफ्नो स्वार्थमा केन्द्रित भए, यसलाई बलिको बोको बनाए। अब युक्रेन मात्रै एक्लो रहिसकेपछि त्यो गर्मी त के, तपाईँको गर्मी पनि आउनु परेन, रुसले चाहिँ 15 दिनभित्र सबै युक्रेन लग्छ। अब यो सबै बुझेर त्यो आरटीमा त्यो विश्लेषण जो एक हप्ता अगाडि मैले प्रस्तुत गरेको थिएँ त्यो आएको रहेछ भन्ने देखियोस्। यस्तो दुर्भाग्य कसैका अगाडि नआओस् र कुनै पनि देशमा यस्ता दलाल अपराधी भाडाका यिनी पशुहरूको हातमा सत्ता नजाओस्, कसै पनि देशको यस्तो दुर्दशा हामीले देख्नु नपरोस् भन्ने हामी कामना गरौँ। नमस्ते।